उहाँको अनुहारमा पुरै डर छाइरहेको छ। यो डरको अगाडि के छ? डरको अगाडि जित छ। तपाईँ जितमा हुनुहुन्छ, तपाईँ जित्नुभयो तपाईँले।
नतानेको अवस्था। Hello, good morning everyone. हामी चाहिँ लटरम्बेश्वर मन्दिर जाँदैछौँ। यति बेला हामी ठ्याक्कै कोटेश्वर। यति बेला हामी सातो बाटोको जाममा परिसकेका छौँ। जाममा पर्न सफल भइसकेका छौँ।
बिहानको जाम,
बिहानको जाम भनिदिउँ न त, कस्तो लागिरहेछ? बस जाम।
बस जाम।
आज कस्तो टल्क्यो?
हल्का टल्किरहेछ।
चापागाउँ दोकान आइसक्यो। यहाँबाट हामी जानेछौँ लेफ्ट साइडतिर। सर यहाँबाट लेफ्ट लागिहाल्यौँ। सर लाएर चापागाउँ जाने बाटो हो यो चाहिँ। यहाँबाट हामी सर जाउँ। भनेको मास्क अलिकति गाह्रो हुने रहेछ है।
ठुलो छैन, ठुलो नभएको कारणले मास्क नलाउँदा नि।
हाम्रो सरहरू पछाडि आइरहेको भएको छ। हामी यहाँबाट सर गइरहेको छौँ दुईजना। तर कस्तो लाइट बढी भएको जस्तो आयो।
यो सेकेन्ड टाइम यात्रा यो मेरो बाटो। यो बाटो म हेटौँडा गएको छु म, हेटौँडाबाट आएको छु, गएको छैन, हेटौँडाबाट आएको छु म।
यो बाटो हेटौँडा पनि जान्छ। म पनि गएको छु हेटौँडा। हामी चाहिँ आज स्कुटरमा गइरहेको छौँ। तपाईँहरूलाई त्यो पनि भन्नु पर्यो होइन। टोपी लगाएपछि त कस्तो नराम्रो देख्दो रहेछ।
राम्रो देखिन्छ। ज्याकेट हाम्रो टाइगर साहब जस्तो।
ठिक छ होइन, अब जाउँ। चिसो छ, पानी परिरहेको छ मौसम।
स्वास्थ्यलाई
प्रायः यही रोज चापागाउँ बस्न।
चापागाउँ बस्नको भयो।
चस्मा नि नलाउने भएर आँखा कस्तो चस्मा लाउँछ अहिले म।
यो हामी चापागाउँ छौँ।
चापागाउँ आइपुग्यो होइन? हो, यहाँबाट लेफ्ट यता कि सिधै हो?
यतै हो, यतै हो।
चापागाउँ भन्ने ठाउँमा आइपुग्यो। अब हाम्रो पुरानो बस्ती यता चाहिँ चिसो चिसो एकदमै चिसो भयो त है।
अलिक चिसो रहेछ यहाँनिर चापागाउँमा। अब हामीले
पानी परिरहेको छ यति बेला, टक्क लाएर चाहिँ चाहिने चाहिँ ग्यारेजमा।
सिमसिमे पानीमा,
सिमसिमे पानी, जिस्किने बानी, या या छैन कान्छी मेरो बिच्किने बानी, या या।
राम्रो गयो त।
तर कस्तो क्या, अघि त्यहाँसम्म उठ्यो, अहिले एक्कासी पानी पर्यो है।
सिमसिमे पानीमा होइन, टक्क बादलले घेरेको डाँडोहरूमा, कुहिरोभित्र लुकेको।
कुहिरोभित्र राम्रो आनन्द होइन, त्यो कति हो भन्ने हो क्या। केही भ्यू पुग्यो, घाम लाग्यो भने त कस्तो राम्रो देखिन्थ्यो होला है।
घाम लाग्यो भने दामी। तर यसको मजा पनि छुट्टै छ क्या फेरि। त्यो माटोको स्मेल हुन्छ नि, छुट्टै माटोको स्मेल छ क्या यसमा।
आनन्द। पुरै त्यो हुन्छ नि, जाडो मौसममा जस्तो लागिरहेछ मलाई। जाडो भइरहेछ, हात पुरै ठिराइरहेछ।
ठ्याक्क।
तपाईँको झन् सबै ठिरायो होला राइड गर्दा।
म है, त्यस्तो ठिराएको छैन।
सिरिरी हावा चल्यो बनैमा हो बनैमा। अब बाटो चाहिँ यस्तै छ, हल्लिएर खाप्लाङ खुप्लिङ हुन्छ। त्यो कारणले गर्दाखेरि क्यामेरा राम्रो खिचेन भन्नु नभन्नु होला गाइजहरू। देख्न सक्नुहुन्छ यो पत्थर भन्छ यसलाई, त्यो काला पत्थरै चाहिँ भन्छ त्यसले होइन। चट्टान भन्छ, रक होइन त, आरओसीके रक। बाटोको हालत यस्तो छ, माथिल्लोपट्टि हाल्नुपर्ने क्या हो है?
माथिल्लो त्यहाँबाट? यहाँबाट झन् हिलो छ हेर्नु। हामी रोपाइँ गर्दैछौँ।
रोपाइँ गर्दैछौँ। यस्तो बाटो छ। अब यही बाटोमा छ्याप्पै स्कुटर रोक्यो भने चाहिँ बिजोकै हुन्छ, बिजोकै।
म टेक्छु है।
टेक्नु भयो?
उता टेकेँ होइन, माथि भित्तामा टेकेँ।
हामी चाहिँ यहाँ स्कुटरले नतानेर टक्क आफै हिँडिरहेछौँ, टक्क लाएर। बाटो हिलो छ। आजभन्दा एक वर्ष अगाडि चाहिँ यहाँनिर मेरै आँखा अगाडि एउटा गाडी पुरेको थियो यही पहिरोले।
देख्न सक्नुहुन्छ।
वाउ, हामी त्यहाँ पुग्नुपर्छ जस्तो लागेको छ तर खोलामा क्या।
त्यो खोलामा होला सायद। सरर हामी फाइनल्ली लटरम्बेश्वरको प्रवेशद्वारमा आइसकेका छौँ। ल प्रवेशद्वार भनेर आयो है। धन्न यति गेट चाहिँ बनाइदिएर है। हालत त्यस्तो छ, पानी परेको छ, पानीमा भिजेको छ। तपाईँको त टोपी रहेछ नि त रेनकोटको।
टोपी छैन, झिकेर राखेको मैले। टोपी लाउन अल्छी लागेर अनि झिकेको। प्रायः म ज्याकेटहरूको टोपी पनि झिकेर राखिदिन्छु।
है कस्तो लागेर मजा भइरहेछ है।
रमाइलो भइरहेको छ।
पानीले
पानी हल्का हल्का खोलाहरू, सानो सानो झर्ना टाइपको खोला।
पानी परेछ, सट्ट लाएर खोला पनि आयो। फेरि फेरि त टोपीको रुमाल क्या यसरी पुसिहाल्नु, टचअप गरिहाल्नुपर्छ। सट्ट लाएर चाहिने चाहिँ के अरे, oh my god, what a beautiful view यार, सो नाइस। कठिन यात्रामा पनि त्यस्तो रहेछ अनि सब भिज्यो नि। हो सबै सिङ्गल जानु क्या। यात्रा निकै कठिनमय बनिरहेको छ हाम्रो यो लटरेसमको यात्रा चाहिँ यस्तै छ जिन्दगीमा है। अब स्कुटरले नतानेपछि हिँड्नु बाध्य भयौँ, त्यसैले मैले पनि स्कुटरलाई भेट्नु पर्ने नै हुन्छ, त्यही भएर कुद्दैछु। जङ्गलमा यहाँ जे पनि हुनसक्छ। आया जानु जानु तपाईँ, तान्दैन तपाईँ आउनु। ल कतिको जाने हो यो? यस यस, गो गयो गयो। ल ल थाक्दो रहेछ। हामी अपडेट गराउने नै छौँ। हामी यति बेला एक्ज्याक्टली कहाँनिर छौँ भन्ने कुरा त बताउन सक्दैनौँ कि सक्नुहुन्छ तपाईँ
के विषयमा?
कहाँनिर छौँ भन्ने विषयमा?
एकदम अनकन्टार,
जङ्गल छ,
मिडल अफ the jungle.
कि कुनै पनि वन्यजन्तुले हामीलाई जति बेला नि एट्याक गर्न सक्छ, तर हामी त्योसँग लडेर अगाडि बढ्नेछौँ। जुक्काले यसरी खाइरहेछ कि फाल्यौँ होला है। ल तर भिज यार, सबै लाग्ने होला जुक्का। हामी यो केरा खान्छौँ अब। लटरेश्वर मन्दिरतिर जाने बाटोको हालत देखिहाल्नुभयो कस्तो छ। उतै हेर्नुभयो भने कहाँ कहाँ है उँधो तल वान मिस गेम फिनिस भनेको जस्तै हो लगभग, तर केही छैन। यहाँ बाटोमा रेलिङ राखिदिएको रहेछ।
खाता बन्द गरेर हिँड्यौँ है।
ओ ब्युटिफुल प्लेस। गाह्रो भयो। वाउ, यस, यो हो नि त। My God, what a lovely place. आकाश काका कस्तो लागिरहेछ? हजुर, यहाँ रहेछ नि त है। ओ आछु, यस्तो छ माथि। Oh my God, hello hello, ठन्डा ठन्डा हो र। यो चाहिँ धेरै एडभेन्चर्स
अलिकति दामी छ ठाउँ।
यहाँ चाहिँ यता चिप्ल्यो भने चाहिँ अब जिन्दगीकै अन्तिम हुने दिन रहेछ, तर पनि ठाउँ चाहिँ राम्रो छ, माथि देख्न सक्नुहुन्छ।
माथि हेर्न सक्।
यसो अब बाटो चाहिँ यस्तै छ होइन। हामी लगभग लगभग मन्दिर चाहिँ प्रवेश गर्न लागिसकेको छौँ, पुग्न लागिसकेको छौँ। तर केही छैन, हेर्नुहोस् हालत भिजेर यस्तो भएको छ, यस्तो छ होइन। पुरै भित्र यहाँ चाहिँ ओडा रहेछ, यहाँ यस्तो ओत लाग्न पनि मिल्ने रहेछ। खुट्टै दुखिसक्यो होइन। त्यो पानी नपरेको थियो भने चाहिँ यहाँनिर राम्रो रहेछ, तर पानी परेको कारणले अलिकति केही असहज भएको हो कि जस्तो लागेको छ। तर पनि केही छैन। हामी एक घन्टाको दुःखको यात्रापछि होइन, एक घन्टाको दुःखी यात्रापछि हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई म देखाइरहेको छु, देखाउने नै छु, हेर्दै गर्नुहोला। यस्तो छ यहाँ चाहिँ बाटो। पुगेर फर्किसक्नु भयो हजुरहरू। कोही कोही उहाँबाट फर्किसक्नु भएछ, हामी चाहिँ फर्केको छैनौँ, अब जाँदै नै छौँ। सो गाइज फाइनल्ली हामी लगभग पुग्नु लागिसकेको छौँ माथि गुफामा, मन्दिरमा प्रवेश गर्ने क्रममा छौँ। हेलो, कस्तो लागिरहेछ? माथि जाउँ, माथि जाउँ जाउँ जाउँ। लगभग अब मन्दिर पुग्नै लागिसकेको छौँ। पछाडि यहाँ आउनुहुन्छ हाम्रो सर। हेलो, उहाँलाई आज अलिक गाह्रो परेको छ
केही हदसम्म भेरी टायर्ड।
अब। त्यही हो, अब पानीले चाहिँ टु मात्रै बनायो है। यही अब मुख धुने आइडिया, यस्तो गर्ने यस्तो गर्ने, मुख धोइहालिन्छ। मन्दिरमा जाँदा पनि नुहाइयो भने आनन्दै भयो होइन। नुहाउँदै नुहाउँदै आइयो, केही जेस फोहोर मैला छैन, सफासँग आइएको छ। तर पानीले होला क्यामेरा पुरै ब्लर देखियो क्या। राम्रो मन्दिरमा पुगिसकेका छौँ, यताबाट जानु पर्यो। ए यही पो रहेछ मन्दिर त। फाइनली आइपुग्यो मन्दिर। हामी यहाँभन्दा अन्त चाहिँ जाने ठाउँ छैन। ल लटरम्बेशोर महादेव जय होस्। Wow, so nice. Oh, बहुत हवा चल रहा है, आप देख सकते हैं। काका के दुई शब्द बताइदिए।
एकदमै हामी टपमा छौँ अहिले मन्दिरको।
टपमा अनि यहाँसम्म आउँदाको कष्टकर जीवन कस्तो भयो?
कष्टकर भए पनि एकदम आनन्दित छ मन। मन्दिरको चरणमा आइसकेका छौँ हामी, एकदमै खुसी छौँ।
वाट चिसो यार, वाट चिसो।
एकदम चिसो आनन्द पनि छ। यो आनन्द एक किसिमको अलौकिक छ।
तर स्वर्गीय किसिमको बेग्लै अनुभूति गराउने आनन्द।
यसको उचाइ कति?
खोइ कति
लगभग 3000को उचाइमा हामी अहिले आइपुगेका छौँ। चारैतिर हावा लागेको, कसलाई उडाउला भन्ने कुराले यहाँ अहिले भक्तालुजनहरू एकदम सशङ्कित अवस्थामा छन्। त्यसरी हेराउँदा ध्वजाहरू पनि उडाएर उनीहरू अनुहारै छिरिरहेको
भने तर्पण मन्दिर दर्शन भइसक्यो भने हाम्रो।
लगभग हामीले मन्दिर दर्शन पनि गरिभयौँ। मेरा आदरणीय प्यारा साथीभाइहरू, आजको मौसम पूर्वानुमान महाशाखाको अनुसार मौसम निकै गडबड रहेको जानकारी हामीलाई प्राप्त भर्खरै भयो। डाँडामा आयो, त्यही भएर नेटवर्क टिप्यो, त्यही भएर हामी अहिले एकदम अल्टिट्युडमा छौँ, एकदम माथि हाइटमा।
जाम हुँदो रहेछ, जताततै जाम हुने रहेछ है।
ए पुरै जाम हुने रहेछ, साँघुरो रहेछ। ल एट, ल हामी चाहिँ अब यहाँबाट फेरि फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। फेरि जामै हुने रहेछ बाटो, वान वे मात्रै रहेछ नि यहाँ त। त्यही हो, अब दर्शन पनि गरिहाल्यो लटरेश्वर महादेव। म लटरेश्वर महादेव हो नि त, लटरम्बेश्वर महादेवको हामीले राम्रोसँग दर्शन गरिसकेका छौँ। यहाँ भाइरल प्लेस चाहिँ यही रहेछ यहाँको लटरम्बेश्वरको। सिरीमा